हामी एउटा फोटो चाहिँ खिच्नुपर्छ ल।
सबैको
हजुर,
स्वर्ग जस्तो ठाउँ चाहिँ यो हिमाल।
कस्तो लागिरहेछ गाडीहरू अनि यसरी यो हामी यतिखेर सोलु जिल्लाबाट देखिने यो हिमालको नाम चाहिँ थाहा भएन, स्वर्ण जस्तो लाग्यो।
तुसारो हो, तुसारो अरे।
यहाँ हामी यतिखेर मेयर हर्क साम्पाङको कार्यक्रममा सङ्गठन विस्तारमा यसरी जाँदैछौँ र यो यहाँ गाडी यसरी गाडीहरू पनि सोलुतर्फ जाँदैछ। यो सोलुबाट देखिने हिमाल हजुरहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला। यो हामी बिहानै बिहानै जाडोमा यसरी हिमालतर्फ त्यसरी यो बिहानैको दृश्य, यो हिमाल है यति रमाइलो देखिरहेछ, यति रमाइलो देखिरहेछ। यो सोलु जाँदाखेरिको यो दृश्य हो। यतापट्टि हामी यो शीत पनि देख्न सक्छौँ। यहाँ शीत हिउँ यसरी हिउँै रहेछ, यहाँ हिउँ आइरहेछ। हामी यसरी हाम्रो रोहित दाई हुनुहुन्छ यहाँ अगाडि, हाम्रो उमाबुङ मिडिया हुनुहुन्छ, विज्ञान सर र त्यसै गरी कोशी आवाज टिभी, शेखर योगी र क्लिक धरान हामी देख्न सक्छौँ। हामी यसरी चाहिँ यो बाटो यसरी अगाडितर्फ बढिरहेछौँ। राम्रो रहेछ यो। Every simple step you take helps keep our year. यसरी हिउँ परिरहेछ। शेखर गुरु, कस्तो फिल भइरहेछ त बिहान बिहान यसरी हिमाल देख्नु पाउँदाखेरि?
ठिक छ, यो नेपाल एउटा स्वर्ग, स्वर्ग जस्तो ठाउँ चाहिँ यो हिमाल, जुन सबैतिर अब हिमालले घेरिएको नेपाल, यो सबै नेपाल स्वर्ग भनौँ यो हेर्नु।
हजुर हजुर, स्वर्ग छ। कतिको जाडो भइरहेछ शेखर गुरुको अवस्था पनि हेर्नु होला।
जाडो त हात यस्तो
यहाँ जेस जुत्ताहरू लगाइराख्नु भएको छ, हेलमेट छ, ज्याकेट छ होइन। हामी सोलु सल्लेरीसम्मको यात्रा है,
अब लगभग 30 किलोमिटर।
आधी घन्टा 30 एक घन्टा जस्तो लाग्दो रहेछ। रमाइलो छ यो बिहान बिहानैको दृश्य हिमाल है। हामी यो दृश्य देख्न सक्छौँ। यो यतिकै यहाँ ए हिउँ पनि छ। हिउँ विज्ञान दाइ कस्तो भइरहेछ त आज सबै?
मेरो भाइ कस्तो लागिरहेछ आज यो हिमाल देख्दाखेरि?
मलाई होइन, यो हिमाल त यस्तो हो, हिमाल त देखेको हो होइन। अब किनभने म धेरै यो ठाउँ चाहिँ मेरो फर्स्ट टाइम हो।
यो ठाउँमा आइपुग्दा कस्तो लाग्यो? हजुर,
फर्स्ट टाइम भएकोले परेर चाहिँ अब जुन हामी हिजो धरानबाट हामी यहाँसम्मको यात्रा गऱ्यौँ, ओखलढुङ्गा बस्यौँ, ओखलढुङ्गाबाट आज सोलु सलेरी जाँदैछौँ। एकदम एकदम रमाइलो, तर अलिक जाडो चाहिँ भइरहेछ दाइ, बाइक कुदाउनु परिरहेछ आफूले होइन।
एकदमै रमाइलो लागिरहेछ। म पनि भन्दैछु होइन, बाइकमा चाहिँ यहाँदेखि परतिर चाहिँ निकै जमेको छ अरे होइन, चिप्लिन्छ अरे बिस्तारै, एकमा पनि गाह्रै पर्छ अरे, उत्रेर डोराउनु पर्ला जस्तो लागिरहेछ।
बिस्तारै
त्यो विचार गरौँ है। अब अहिले यस्तो हुर्क्याउँदै नमिल्ला।
हुन्छ, बिस्तारै बिस्तारै जाउँ। अब तपाईँ हामी चारजना छौँ, हामी चारजना बिस्तारै जानुपर्छ। यो बिहान बिहानको यो हिमालको दृश्य एकदमै एकदमै रमाइलो देखिरहेछ नि त होइन।
हजुर रोहितजी, तपाईँलाई कस्तो लागिरहेको छ यो हिमाल देख्दा कस्तो लागिरहेछ?
हामी अब धरानबाट त अब हिमाल
कस्तो अनुभव गरिराख्नु भएको छ रोहितजी?
रोहित दाइ यता हुनुहुन्छ, जनता जान्न चाहन्छ।
भन्नुहोस् विज्ञानजी, कस्तो भइरहेछ तपाईँलाई? शेखरजी भन्नुहोस् कस्तो भइरहेछ?
विज्ञानजीलाई जाडो भइरहेछ, शेखरजी के छ?
रमाइलो छ एकदम।
हामी चारजना हामी एउटा फोटो चाहिँ खिच्नुपर्छ ल।
रमाइलो छ एकदम। फेरि सबैको हातमा हेर्नु फेरि मोबाइल रहेछ फेरि।
ल एउटा फोटो चाहिँ खिच्नुपर्छ यहाँ।
ओहो ल
यो शीत छ बिहान बिहानको होइन। रोहित दाइ तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
तुसारो हो, तुसारो अरे।
तुसारो, तुसारो।
म त हिउँ नै हो कि, हामी त कन्फ्युज हुँदै आयौँ।
म नि हिउँने जस्तो लागेको थियो, तर तुसारो हो यो बिहान बिहानको।
अनि त्यहाँ भिडियो खिच्नको लागि एकछिन हात बाहिर निकालेको होइन पन्जाबाट, अब हात त जमे जस्तो भएर।
हजुर त्यस्तै मेरो पनि त्यस्तै भएर बाइक कुदाउँदाखेरि अगाडि त सिधै हाल्यो कि।
यो परको चाहिँ
हाम्रो यात्रा चाहिँ अबको सोलु जिल्लाको सलेरीसम्म हो। अब हामी यतिखेर रमाइलो यात्रामा निस्केको छौँ। यो हेर्नु न, यो यस्तो पहाडी भूभाग, हिमाली भूभागमा यस्तो यस्तो
हिमाल नै हो
यो चाहिँ
कम्पनी, यो कम्पनी नै होला समथिङ जहाँसम्म लाग्छ, केही कम्पनी केही नै होला।
यो चाहिँ वर्षमा मात्रै देखिने, हिमाल त सधैँभरि देखिने।
हेर्नु न
बाह्रै
12 महिना हुँदैन नि यो।
हिमाल।
के हो त हिमाल नभए यो हिउँ जम्ने ठाउँलाई हिमाल भन्ने त।
हिमाल त हो हिउँ जमेले गर्दाखेरि, तर यो चाहिँ अब बर्खाको टाइममा चाहिँ हुँदैन होला जहाँसम्म मलाई
तपाईँ आउनु भएको छैन?
यो होइन,
नआइकन अनि कस्तो भन्नु?
म यहाँ नआइकन कसरी देखाइरहेको छु मैले,
यो दाइ यो रितिन्छ नि, यो हिउँ छ नि, यो हिउँ छ नि तपाईँको।
कसरी देखाइरहेको छु?
यो उतोको टाइममा त यो सबै हिउँ झर्छ नि त, अलिक माथि मात्रै हो क्या दाइ यो हिउँ।
त्यही त सिधा नेपाल हो कि
जहाँ लेक लाग्छ, जहाँ उतो हुन्छ त्यहाँ मात्रै त्यही हिउँ हुन्छ। शेखर गुरुको अवस्था त एकदम नाजुकै जस्तै भइरहेको छ जाडोलाई।
होइन, डर पनि लाग्यो क्या, चिप्लिँदो रहेछ
डर चिप्लिन्छ, अब अलिक अगाडि अगाडि चिप्लिन्छ त बाटो जहाँसम्म लाग्छ चिप्लिन्छ होइन।
चिप्लिने भने त अलिक डर लाग्दैन
ल गाडीहरू अनि यसरी
एउटाले समात्ने, एउटाले थाम्नै पर्ने नयाँ कोइली भिडियोमा छ क्या,
भिडियो। सोलु दुधकुण्ड नगरपालिका 8 धाप रहेछ।
एभरेस्ट भ्यू भनेपछि यहाँबाट एभरेस्ट देखिन्छ? देखिन्छ एभरेस्ट? हजुर उताबाट आउनुभयो कि यहीँको?
ए जनकपुरबाट आउनुभयो। ल है,
तर यता घुमघाममा चाहिँ ए काम छ।
ल यसरी चाहिँ यो बोट गुरु उता कता हो दाइलाई फेरि।
कता हौ?
ल गुरु चे ए ओहो हेलो,
हाम्रो उता ग्लास उता गर्नुहोस् कि बहिनी, यहाँबाट सिधा पर्छ कि नुपुर हिमाल, हजुर नुपुर हिमाल भन्छ।
कुन अरे? नोपुर दिदी, नोपुर।
स्वर्ण लेखेको जस्तो लागेको तल। स्वर्ण पनि हो, स्वर्ण हिमाल पनि छ नाम
होइन, दुधकुण्ड हिमाल भन्छ, त्यो नुमुर भन्छ। सेवा भएपछि नुमुर अनि त्यो
नुमुर।
बाबु
सफा भएर
सगरमाथा चाहिँ देखिँदैन यहाँ।
सगरमाथा देखिन्छ दिदी?
देखिन्छ देखिन्छ।
हजुर, कुन चाहिँ हो हामी चाहिँ देखाइदिनु न।
ल अब चाहिँ हामी
पहिला चिया पिउनु अब
सगरमाथा हेर्नेतर्फ जाँदैछौँ। यहाँ दोकानी ए यतैबाट पो देखिँदो रहेछ। ल नथर्काउनु ल।
सगरमाथा कालो भाग भन्नाले कुन चाहिँ?
त्यो यता त्यो छ नि, हिउँ धेरै छैन, त्यो ठुलो छ नि उ यता, यो बादल त्यो यता छेउ।
अँ अँ
सेतो बादल।
हजुर,
यहाँबाट हेर्नु त, यहाँ हेर्नु त कुन चाहिँ हो यो?
उ यता छ,
उयो त कालो छाया परेको होइन,
ल
ए ल, सगरमाथा यो रहेछ, यो रहेछ, यो छाया बिचको है।
सगरमाथा छाया परेको।
ल ओहो,
ओहो, सगरमाथाको छेउमा आएर साथीहरू के भन्छन् भन्छन्, म सगरमाथा हो भन्छ, अब एकछिन होइन भन्छन्
कसले
गफ हेर न, गफ फेरि।
साथीहरू।
त्यो नुमुर अनि यो पिके।
ल सगरमाथा देखियो। पिके चाहिँ कुन चाहिँ?
यताको के अरे?
पिके चाहिँ यो डाँडा, उ त्यो थुम्के दुइटा उ त्यो
ए यतापट्टिको ए
हजुर पिके
यस्तो टुप्पा देखेको
होइन होइन, ए यो
यो दिदी हेर्नु त, यो
डाँडा छ पिके,
कुन चाहिँ यो हेर्नु त,
यो दुइटा यताको डाँडा।
यो दारा भएको। ए पिके,
के
हो नि त,
होइन होइन, यो पिके त यो हो नि त, यसरी यो नभएको डाँडा।
ए यो नभएको डाँडा चाहिँ।
यो नभएको डाँडा
हजुर, यता
ए
यो डाँडा क्या?
होइन, यता यता
यो
ओ अझ यता यो यो यो
अझ अझ यता हो, यो
ए यो ए अच्छा।
यो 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 दुईवटा डाँडा है। ठिकै हामीले
ल चिया खाउँ दिदी।
धेरै हेऱ्यौँ, पिके पनि हेऱ्यौँ।
तपाईँकोबाट दुई थुप्रै हुन्छ लोकल चिया यताको।
यहाँ यस्तो छ है यो भित्रपट्टि भागमा। ल त्यहाँनिर मेरो गति चाहिँ यस्तो छ है। ल हामी अब चिया खानेतर्फ लाग्दैछौँ। मेयर साहबहरू चाहिँ पछाडि हुनुहुन्छ है। हाम्रो मेयर साहबहरू चाहिँ यो बाटो आउनुहुन्छ है। यताबाट आएर अब हामी योतर्फ जान्छौँ। यसरी बिहान बिहान। ओहो कान्छा के हो नाम? What is your name? ल
झुम्का गरेर गएको थिएँ आज।
ए चिया।
यस होटेल चलाउनु भएको रहेछ है, बाटोमा राम्रै चल्छ होला यो।
ल रोहित दाइ आगो ताप्दै हुनुहुन्छ अब।
आगो त
चिया खाउँ।
औँला त रातो न रातो भयो त यहाँ।